तपाईँसँग त मैले भएको छैन है अहिलेसम्म, होइन?
छैन छैन,
तर अलिक
ल हामी साइलेन्ट हुन्छौँ नि त, प्रकाश स्टेज पछाडि हुन्छ, दर्शकहरू हुटिङ लगाइराखेका छन् सृजना सृजना भन्दै।
म यहाँ छँदै छैन, म उतै गाडीमा त्यो लमजुङ एउटा कार्यक्रममा गएको, अनि एउटा हेडमास्टर सर चाहिँ हो ऊ हुनुहुन्थ्यो होस्ट। अनि अब गीत गाउन आउँदैछन् भाइ, के अरे भाइको नाम के अरे, प्रकाश सापकोटा। सपुतो के हो यो सपुतो? माइक।
प्रकाश
ये
धन्यवाद। गीत गाउने जति समय होस्टले प्रशंसामै खर्चिनु भएको हुनाले अब हाम्रो यो हलको समय सकिसकेको छ।
सन्तान भयो, तेरो बच्चा भयो भन्दा म त्यस्तो खुसी नै भएको थिइनँ क्या। अहिले सोच्दा त्यो चाहिँ डिप्रेसन रहेछ क्या।
तपाईँ अघिल्लोचोटि यो सोफामा बस्दा झोले हुनुहुन्थ्यो, यो पटक सोफामा आउँदाखेरि तपाईँ नेता, तपाईँ कसैको पार्टीको कार्यकर्ता बन्नुभयो। समय कति चाँडो परिवर्तनशील हुँदो रहेछ है। झोले बन्नु र नेता बनेर बस्नुमा के फरक रहेछ?
किन लाइट अन?
गरौँ गरौँ
सुरु गरौँ
गरौँ गरौँ।
ल गरौँ गरौँ गरौँ।
गरौँ प्रकाशजी सुरु। त्यत्तिकै हो यो चाहिँ, यस्तो तपाईँको चाहिँ हाम्रो सुरु भइसक्यो है गफ, यत्तिकै हो तपाईँको।
ए हो होइन, सुरुमा स्टार्ट
ए स्टार्टिङमा यस्तो गर्नुपर्ने थियो प्रकाशजी।
मिलाएको कपाल क्या, ठाडो उठ्छ नि यस्तो कपाल, झन् बत्तीमा देखिन्छ होला नि यस्तो टाढो टाढो कपाल यस्तो क्या यस्तो। ल
तर ठिक छ।
राम्री मान्छेलाई जे गरे पनि राम्रो देखिन्छ भने त प्रकाशजी।
कफी खानुहुन्छ?
राम्रै त राम्रो भन्ने कुरा त देखिने भन्दा नि लाग्ने कुरा हो कि होइन?
हो त्यो त लाग्ने हो क्या त्यो चाहिँ।
तपाईँ राम्रो लाग्नेलाई राम्रो जे गरे पनि राम्रो लाग्छ होइन? अनि
तर एउटा आवरणको सुन्दरता त हुन्छ होला नि त फेरि।
एउटा अब ब्युटीको एउटा मिनिमम स्ट्यान्डर्ड, ब्युटी स्ट्यान्डर्ड के भन्छ त्यसलाई त हुन्छ होला, मापदण्ड त होइन। तर खासमा लाग्ने कुरा नै हो, राम्रो राम्रो पनि लाग्ने कुरा हो, माया पनि लाग्ने कुरा हो होइन?
तपाईँलाई अहिले सृजनाजी राम्रो लागिराखेको छ कि माया लाग्दो लागिरहेछ?
बिचरा बिचरा होला
माया लाग्दो लागिरहेछ किनभने अब फिल्म आउँदैछ, कुदिरहनु भएको छ होइन? एउटा अपेक्षा बोकेर, एउटा सपना बोकेर होइन, एउटा आशा बोकेर फिल्म राम्रो हुन्छ होला भनेर, फिल्म राम्रो भयो भने त्यसपछिको यात्रा अझै राम्रो हुन्छ भनेर होइन, जीवनको सबै कुराहरू छोडेर एउटा सम्पन्न लाइफस्टाइल छोडेर उहाँले केही गरौँ भनेर आइरहनु भएको छ।
हिरो।
त्यसले गर्दा यतिको जुनुन प्यासन भएको मान्छेलाई चाहिँ मलाई माया लाग्छ।
सृजनाजी, तपाईँलाई तपाईँका अघिल्ला चलचित्रहरूमा नि संवाद गर्ने अवसर मिलेको थिएन। यो अफिसमा पनि मेरो सेटमा पनि पहिलो पटक हो तपाईँ। प्रकाशजीको त अब यो वर्ष त घर जस्तो भयो, त्यति धेरै चलचित्रहरू रिलिज भएर हरेक चलचित्रमा संवादहरू हामीले गऱ्यौँ। तपाईँलाई चाहिँ मेरो व्यक्तिगत साइडबाट चलचित्र क्षेत्रमा पनि स्वागत छ। हाम्रो दुनियाँलाई अलिक रङ्गीन दुनियाँ भनिन्छ, यो रङ्गीन दुनियाँमा तपाईँको यात्रा रङ्गीन बनोस् त्यो शुभकामनासहित स्वागत छ। मेरो स्टुडियोमा पनि स्वागत छ, मेरो अन्तर्वार्तामा पनि स्वागत छ, होइन, सबै कुरामा स्वागत छ तपाईँलाई।
धन्यवाद। ए सुरु भयो बल्ल।
तपाईँबाटै सुरु गरौँ न त। प्रकाशजीले अगाडि हाम्रो यो अनौपचारिक सुरुवातमा भन्नुभयो, गफगाफको सुरुवातमा सम्पन्न जीवन होइन, तपाईँ व्यक्तिगत जीवनमा पनि तपाईँ एक हिसाबले सेटल हुनुहुन्थ्यो, पारिवारिक हिसाबले पनि सेटल हुनुहुन्थ्यो, कमाइको हिसाबले पनि तपाईँ त डिजिटल मिडियालाई यति मजाले युज गरिरहनु भएको थियो, त्यो कमाइका प्लेटफर्म्सहरू थिए, फ्यान फलोवर्स चर्चा कमाइरहनु भएको थियो युकेमा नै बसेर। के कुराले चाहिँ फेरि आएर फर्किएर आफ्नै देशमा स्ट्रगल गरौँ जस्तो लाग्यो?
त्यस्तो सम्पन्न लाइफस्टाइल भन्दा पनि आत्मसन्तुष्ट चाहिँ म पहिला पनि थिएँ र अहिले झन् धेरै छु होइन, अहिले पनि छु भनौँ न। यस्तो हो, अब यो क्षेत्रमा आउनु भनेको चाहिँ मेरो एउटा सपना हो क्या, जुन सपना चाहिँ अब पुरा पनि हुन सक्थ्यो, नहुन पनि सक्थ्यो। अनि सपना पुरा हुँदा खुसी हुने, नहुँदा पनि सपना त हो नि भन्ने चाहिँ हुन्थ्यो होला मलाई होइन। तर मेरो सपना पुरा भइसके पश्चात चाहिँ अहिले चाहिँ म ओहो आफूलाई एकदमै धेरै भाग्यमानी ठान्छु कि मैले धेरै वर्ष सानैदेखि नै अब रेडियोबाट स्टार्ट गरेको मेरो जर्नी होइन। अनि ठुलो पर्दामा देख्न पाए हुन्थ्यो, सानो पर्दामा धेरै काम गरिसकेको थिएँ होइन, ठुलो पर्दामा काम गर्न पाए हुन्थ्यो, एउटा एक्टर भएर काम गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ लाग्थ्यो पहिलादेखि नै। त्यो भएर थिएटर पनि गरेँ, ड्रामा पनि गरेँ, मैले धेरै सङ्घर्ष चाहिँ गरेको छु यो क्षेत्रमा, यो ठाउँमा आइपुग्नको लागि, तर बिचमा फेरि म हराएँ। हराएँ मतलब अब आउने कोसिस गरिनँ भनौँ न, तर मिडियाहरूमा त छाइ नै रहेको थिएँ। अनि अब सायदै अब जुर्नु पनि पर्छ, अनि समय पनि लेखेको नै हुनुपर्छ होइन, जुन समय हुनुहुन्छ त्यो समयमा नै हुन्छ क्या त्यो हुने कुराहरू। सायदै म चाहिँ त्यही ठान्छु, यो समयमा चाहिँ म यहाँ आउनु थियो, काम गर्नु पाउनु थियो होइन, त्यही भएर गरिराखेको छु जस्तो लाग्छ।
अर्को अब प्रकाशजीलाई कति धेरै तपाईँहरूले विचारहरू सेयर गर्नुभयो मलाई थाहा भएन होइन। उहाँ पूर्वको एकदमै हामी रेडियोको पूर्वतिरको अन्तिम अन्तिम श्रोता, मतलब काठमाडौँ आउनुभन्दा अगाडिको श्रोताबन्दाको खतरनाक आवाज भएकी होस्ट हुनुहुन्थ्यो। त्यस पछाडि हामी काठमाडौँ आइसके पछाडि पूर्वमा खुलेको पहिलो टेलिभिजन दमकको पहिलो नै होला जस्तो लाग्छ मलाई एमसीकर, त्यहाँको भिजे हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले यति धेरै स्टेज प्रोग्रामहरू, कन्सर्टहरू यति धेरै होस्ट गर्नुभयो होइन। त्यो एउटा फेज थियो उहाँको। अनि त्यसलाई चटक्क गरेर यसो अब के रहेछ त विदेशी जीवन पनि बुझाउन त भनेर उतातिर लाग्नुभयो होइन। त्यसपछि फेरि फर्केर होइन मेरो प्यासन, मेरो इन्ट्रेस्ट त यो रहेछ भनेर नेपालमै आएर फेरि आफ्नै फिल्डमा लागिरहनु भएको छ जस्तो मेरो अनुभूति छ उहाँलाई बुझेर। मेरो फर्स्ट टाइम हो यसरी भेटेर हामीले गफ गर्ने अवसर पनि जुरेको होइन।
Congratulations, successful people. त्यो सिरिज बन्यो हो, कस्तो हो नि त।
उहाँले साँच्चीकै कङ्ग्रेचुलेसन दिनुभयो।
त्यति सर्ट टाइममा
But the way you present, जसरी कङ्ग्रेचुलेट दिनुभयो नि
होइन तपाईँ त्यो अहिले चाहिँ नर्मल्ली एउटा ऊ नै भइसक्यो क्या, त्यो एउटा अब भन्दा पनि नर्मल कङ्ग्रेचुलेसन्स
त्यो हामीले नर्मल कङ्ग्रेचुलेसन दिनै बिर्सिसक्यौँ। अब
म पनि त्यसरी नै भन्छु,
भन्नै ए हो।
कसरी भन्नु त?
कङ्ग्रेचुलेसन you successful people, त्यही नै हो।
सो यसो गरौँ न त आज। अब तपाईँहरूले हिजो अस्ति धेरैवटा अन्तर्वार्ताहरूमा तपाईँलाई धेरै सोधिएका प्रश्नहरू, चलचित्र तपाईँलाई पोलिटिक्स होला धेरै अहिले यहाँ प्रसङ्गवश सोधिएका ती थोरै थोरै आउँदा म प्रसङ्गमा जोड्दै जोड्दै मलाई तर सुरुवातमा चाहिँ के गर्न मन लाग्यो भने नि, तपाईँ इभेन्टको खतरनाक होस्ट, अहिले अब धेरै कम गर्नुहुन्छ एक्ट्रेस भएर, तर त्यो भित्रको आफ्नो जुनुन त गएको छैन नि त। सबैभन्दा देश विदेशका महोत्सव, कन्सर्ट, सोलो इभेन्टदेखि लिएर धेरै इभेन्ट गर्ने प्रकाशजी आउनुभयो कन्सर्टमा, ठुलो कन्सर्ट हुँदैछ, होस्ट तपाईँ हुनुभयो, बोलाउनु त कसरी बोलाउनुहुन्छ?
तर नगरौँ होला,
प्लिज थोरै
प्लिज।
बल्ल त म आफूले बोलेर होइन इन्टरभ्यू दिन पाइरहेको छु। यो अवसरमा म
होइन त्यो एक लाइन गरौँ न। प्रकाशजी के ह्यान्डमाइक खोज्दै हुनुहुन्छ कि के हो?
माइक खोजिरहेको म चाहिँ, माइक खोजिरहेको।
एक लाइन गरौँ न, कस्तो कस्तो
कसरी
ल प्लिज, नोस्टाल्जिक।
हुँदो रहेछ?
ल
तपाईँसँग त मैले भएको छैन है अहिलेसम्म होइन, न त म्याक्सिमम् म प्राय कलाकारहरूसँग हुन्थेँ क्या, तर उहाँसँग चाहिँ फिल्ममै एकैचोटि काम गर्नु रहेछ।
छैन छैन। ल यहाँ आएर गर्नु रहेछ, यहाँ आएर गर्नु रहेछ।
औ भाग्य हाम्रो
यो अन्तिममा गरौँ न के,
होइन, सुरुमै गरौँ कि मजा आउँछ।
ल
ल मलाई हाँस मात्रै उठ्छ क्या।
त्यो त हँसिली भएरै प्रोग्राम चलाउने त हो नि।
एकछिन न, एकछिन गरौँ न, यो हाँस उठ्छ क्या फेरि बराबर अलिक हाँस
ल हामी साइलेन्ट हुन्छौँ नि त। प्रकाश स्टेज पछाडि हुन्छ, दर्शकहरू हुटिङ लगाइराखेका छन्, सृजना सृजना भन्दै।
म यहाँ छँदै छैन, म उतै गाडीमा बसिरहेको छु। म के भन्दो रहेछ होस्टले,
कान थापेर सुनिरहनु भएको छ।
के भनेर बोलाउँदो रहेछ भनेर। त्यो लमजुङ एउटा कार्यक्रममा गएको, अनि एउटा हेडमास्टर सर चाहिँ हो ऊ हुनुहुन्थ्यो होस्ट। अनि अब गीत गाउन आउँदैछन् भाइ, के अरे भाइको नाम के अरे, प्रकाश सापकोटा। सपुतो के हो यो सपुतो माइकमै बोलिरहनु भएको छ कि सर।
बोलिरहेछन् कन्टिन्यू।
ल भयो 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 म आएँ भनेर।
टपिक चेन्ज भइसक्यो।
छैन
कहाँ भयो प्रकाशजी? दर्शकहरू यहाँ तपाईँलाई हेरेर एक्साइटेड भएर चाहिँ कसरी अनाउन्स गर्नुहुन्छ भनिरहेछन्।
भइरहेछ। ल
ल युकेको इभेन्टमा आउनुभएको छ अरे ल हाम्रो।
ल
ल ओके
ओके
एकदम एकदम हँसिली होस्ट हाम्री।
नहाँस्नु त नि, नहाँस्नु क्या, होइन म हाँस्छु तपाईँहरू नहाँस्दा हुन्छ नि त,
ल
ए सरी,
सबै हाँसेपछि झन् मलाई झन् हाँस उठिहाल्छ नि त। होइन किन हाँस उठ्यो मलाई यस्तो साह्रो?
हामीलाई त नहाँस्नु भनिरहेछ,
ल बोलाउने मात्रै काम गर्छु है म, अरू अगाडि।
अरू त उहाँले गर्नुहुन्छ।
आजै हुन्छ कि कार्यक्रम सारौँ? भोलि उता अल्डरसटमा छ कि?
ए गलबन्दी साँझै ल। यो हामी अहिले गलबन्दी साँझमा छौँ र युकेको फक्सटनमा यो हलमा सबैजना आइदिनु भयो। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले पक्कै पनि कसको लागि आउनुभएको छ भनेर त हामीले गेस गरिसकेको छौँ र तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ स्टेजमा कसलाई ल्याउनुहुन्छ अब भनेर। सो फाइनली तपाईँहरूको प्रतीक्षाको घडी त्यो समय सकिसकेको छ र अब यो साँझलाई, यो चिसो युकेको चिसो वेदरलाई तातो बनाउनको लागि म स्टेजमा बोलाउन चाहन्छु। यहाँले उहाँसँगै नाच्न पनि सक्नुहुन्छ। र अब चाहिँ को आउँदै हुनुहुन्छ भन्दाखेरि अब चाहिँ आउँदै हुनुहुन्छ एकदमै के भने उहाँको सम्बोधनमा उहाँलाई जति नै तारिफ गरे तापनि एकदमै कम हुन्छ। उहाँले यति मिठो गीत गाउनुहुन्छ, अझै त्यो मिठो गीतभन्दा धेरै मलाई एकदमै धेरै मनपर्ने चाहिँ उहाँले त्यो गीतलाई यस्तो मजाले यस्तो क्रिएटिभ तरिकाले प्रस्तुत गर्नुहुन्छ, कुरै नगर्नु। झन् अहिले त उहाँ नायक पनि भइसक्नु भएको छ, कति धेरै चलचित्रमा काम पनि गरिसक्नु भएको छ र अब म नेपाल गएपछि उहाँसँग काम गर्ने मौका मिल्छ कि जस्तो पनि लाग्दछ है मलाई। र त्योभन्दा पछाडिको उहाँको अरू कुराहरू चाहिँ उहाँले आफै नै गर्नुहुन्छ। सो आउँदै हुनुहुन्छ हाम्रो आफ्नै यति मात्रै ल प्रकाश सपु।
धन्यवाद।
तपाईँ त गीत गाउँदै इन्ट्री गर्नुहुन्छ होइन र?
मेरो गीत गाउने जति समय होस्टले प्रशंसामै खर्चिनु भएको हुनाले अब हाम्रो यो हलको समय सकिसकेको छ। गीत सुन्न चाहिँ
अर्को सिटीमा आउनु होला।
युट्युबमै जान।
मै चाहिँ खाएरै जानु होला भने जस्तो भयो चाहिँ। Anyways, thank you so much for beautiful शब्दहरूको लागि।
अब यति भनेपछि त मिरमिरेको दुई शब्द गाउनु नि त।
तपाईँ गीत गाउँदै इन्ट्री,
लगाम माया बैसले माग्यो नि, उमेर पनि उकालै लाग्यो नि, मिर मिर हतारैमा पिरती नलाउन दिनुपर्छ मनबाटै पलाउन गोधुली। ए तिमीलाई देखे पिरती पलायो, हाँगा हाँगा I love you फलायो मिर मिर। ए जाने रहेछौ गुलियो गफ दिन, ढाँट्यौ भने मैले रिस खप्दिन गोधुली।
ढाँट्यो
ए पूर्वै लाली चढ्यो मिरमिरे भो, तिम्रो रूपैले आँखै तिरमिरे भो। ए पश्चिम लाली चढ्यो गोधुली भो, तिम्रो हेराइले मनमा खुल्दुली भो। नमस्ते लन्डन।
ताली।
यो चाहिँ तपाईँको इन्ट्री। तर मलाई तपाईँले त प्रकाशजीको तारिफ गरिहाल्नुभयो होइन, मलाई चाहिँ प्रकाशजीको जहिले पनि त्यो मलाई रियलमा सुन्दा गीत, यो गीत पनि मलाई अहिले झन् मिठो लाग्यो, त्यो रियलमा सुन्दाखेरि झन् मिठासपूर्ण लाग्छ। धन्यवाद, यो युकेको साँझमा पुर्याइदिनु भयो। आजसम्म काहीँ कुनै देशको भिजा नलागेको व्यक्तिलाई सिधै युकेको साँझमा पुर्याइदिनु भयो।
यसो निस्किँदा युके भनेर पुरा फिल गरेर निस्किँदाखेरि त अनमनगरको गल्ली छ।
त्यसको
एउटा देशमा जानुभएको छ भने इन्डिया जानुभएको छ, एक देशमा जानुभएको नि त।
एक देश पुगेको छु, विदेश पुगेको छुइनँ, त्यति मात्रै हो।
विदेश, इन्डिया विदेश होइन त।
एक देश त्यो चाहिँ, अरू चाहिँ विदेश, यो चाहिँ एक देश भयो। तर के अरे अघि त्यो गीतको लिरिक्सहरू म गरेर खासमा त्यहाँबाट तपाईँलाई यसो रमाइलो प्रश्न सोध्छु भन्दै थिएँ, तपाईँले युकेबाट सिधै अनामनगरको गल्लीमा झारिदिनु, लिरिक्सै बिर्सेँ मैले, युकेमै हराइराखेको थिएँ म। के अरे प्रेम कता कता के भयो भने फुल्छ, I love you भनिदिन्छ, रुखको हाँगो के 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 भन्दै हुनुहुन्थ्यो होइन। यहाँहरू दुवैजना आफ्नो व्यक्तिगत प्रेम जीवनमा सफलता हासिल गरिसकेको मान्छे हो नि त। हामी जस्तो असफल प्रेमी बनेर अन्तर्वार्ता लिइरहेको मान्छे होइन, सफल प्रेमी बनेर गफ दिइरहेको मान्छे हो तपाईँहरू त। यो प्रेम सफल पार्ने सूत्र के रहेछ सृजनाजी?
अब सफल प्रेमी भन्नुभयो होइन, प्रेमी असफल हुन नै सकिन्छ। अब वैवाहिक जीवन चाहिँ सफल होला होइन, त्यो त फरक हुन्छ।
किन तपाईँ अब ए त्योभन्दा अगाडिको अरू ए ठिक थियो, दमक हुँदा रेडियोमा थियो होला, टेलिभिजनमा इभेन्ट गर्दा त्यहाँ नसम्झ्यौँ। भेनाजुले हेर्नुभयो भने म जुलाई अगस्त सेप्टेम्बर अक्टोबर, मभन्दा 3 महिना जेठी दिदीको भेनाजुले हेर्नुभयो भने
त्यति धेरै
2000 भनेर नभन्नु। हजुर, क्वेसन के भन्थ्यो तपाईँ भन्नु।
के रहेछ सफल पार्ने सूत्र?
किन मलाई तपाईँलाई
दुईजना
उहाँले धेरै प्रेम सफल सूत्र दिइसक्नु भयो हामीलाई।
ए हो। प्रेम सफल पार्ने सूत्र भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने एक आपसमा बुझाबुझ क्या, भावनालाई बुझ्नु पर्यो होइन। अनि भावना क्या, बुझाबुझ भने बाजाबाज पनि पर्छ त्यसमा, झगडा पनि हुन्छ, झगडा पनि चाहिन्छ कि, किन भन्दाखेरि त्यो झगडै नभएको रिलेसन त मलाई कस्तो अचम्म लाग्छ होइन, डर लाग्छ।
बाजाबाज ए बुझ बुझ
किन भन्दाखेरि नि अब मनमा चित्त बुझेन झगडा गरिहाल्ने क्या, भनिहाल्ने, यता रिप्लाई आइहाल्ने, बरु डाङ डाङ डुङ पनि भइहाल्ने होइन झगडा।
पर्छ तपाईँको?
त्यो चाहिँ नखोलौँ।
ए हात हालाको स्थिति होला क्या, त्यहाँ मैदान चलिरहेको छ, हाला हाला
हात
अनि होइन खुट्टा खुट्टा भन्नु,
हात चाहिँ किन
झगडामा त हातै हाल्ने हो नि प्रकाशजी।
हात खुट्टा जे भयो नि होइन,
ए खुट्टा पनि
त्यो भएपछि चाहिँ मनमा केही रहँदैन क्या पार्टनरप्रति चाहिँ, किनभने रिस पोखिहालिन्छ नि त, अनि यताबाट नै आउँछ उताबाट नै आउँछ, रिस केही हुँदैन, मनमा केही हुँदैन क्या।
त्यसै है।
अनि त्यसरी त्यो पनि एउटा मजबुत बनाउने हो। अब झगडा गर्नै पर्छ भने चाहिँ होइन, यी परिहाल्यो भने पनि त्यो ठुलो होइन। अब ठुलो चाहिँ ठुलो इस्यु चाहिँ हुनु भएन कि, सामान्य झगडा त परि नै हाल्छ, अनि मिलाइहाल्ने क्या कुराहरू।
पछि हट्ने होइन।
अनि त्यसपछि त्यो बुझाबुझ नै हो जस्तो लाग्छ। अब माया भन्दा पनि बुझाबुझ भयो भने त्यो नै माया हो जस्तो लाग्छ कि,
यो बिचमा मायाका परिभाषा बदले कि पुरानै छन् प्रकाशजी?
विश्वास। अनि बदले पनि उहाँले पुरानै भन्नुहुन्छ।
होइन, यस्तो हो, खासमा संसारमा सबैभन्दा धेरै एङ्गलबाट, धेरै दृष्टिकोणबाट हेर्न सकिने विषय भनेको प्रेम हो क्या। प्रेम त अहिले संसारमा सबैभन्दा लेखिएका कृतिहरू, बनेका फिल्महरू, गाइएका गीतहरू होइन, रचना गरिएका सिर्जनाहरू जति पनि छन् प्रेमका विषयमा धेरै छन् नि त कम्पेरिटिभली होइन। अनि प्रेम भनेको यति धेरै, यति व्यापक कुरा हो कि यसलाई जस्तो दृष्टिकोणबाट पनि हेर्न सकिन्छ कि। जस्तो तपाईँ भर्खरै हामी त असफल प्रेमी भन्नुभयो होइन, तपाईँ पो झन् सफल प्रेमी हो कि जसले त्याग गर्न सक्नुभयो, जसले छोडेर पनि बाँच्न सक्नुभयो, उसैलाई सम्झिरहनु भएको छ, उसैलाई स्टिल प्रेम गरिरहनु भएको छ होइन। तपाईँको दृष्टिकोणबाट हेर्ने हो भने त
बस रोइदिन्छु फेरि म।
होइन, तपाईँ पो हामीभन्दा तपाईँ पो सफल प्रेमी हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ प्रेमको डेस्टिनेसन के हो त? ल विवाह हो भने चाहिँ ल प्रेम गरेर विवाह गर्नुलाई चाहिँ सफल मान्ने भने होइन, त्यसबाहेक अरू जो होलान्, जो विवाह नगरी पर्खिरहेका होलान्, सम्झिरहेका होलान्, तन एकातिर मन एकातिर दिइरहेका पनि हुन सक्लान् होइन। प्रेम एकदमै अद्भुत कुरा हो यो।
खास मिठास के हुन्छ? प्रेम गरेर पाउनु मिठास हो कि प्रेमलाई पर्खिरहनेहरूको मिठास मिठो हुन्छ?
सबभन्दा प्रेम चाहिँ दिनु मिठास हो मेरो लागि चाहिँ। कसैलाई प्रेम गर्नु जस्तो सुन्दर अनुभूति केही पनि होइन। प्रेम पाउनु चाहिँ त्यसलाई भाग्यसँग उ गरिएला होइन, तर एउटा रियल, एउटा ट्रु, एउटा चाहिँ मिठो अनुभूति चाहिँ प्रेम दिनु हो कि कसैलाई। तपाईँले कसैलाई साँच्चीकै माया गर्नुहुन्छ भने चाहिँ त्यो जस्तो मिठो अनुभूति चाहिँ अरू केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। मेरो लागि चाहिँ प्रेम पाउनुभन्दा प्रेम दिनु चाहिँ राम्रो अनुभूति हो जस्तो लाग्छ।
ओहो, यतिको प्रेमी होइन।
केही विशेष टिप्पणी प्रेम सम्बन्धी? हामीले यो अलिक गहन विषयमा व्याख्या गऱ्यौँ।
म चाहिँ फेरि विपरीत हो क्या उहाँको अहिलेको कुरा भन्दा।
प्रेम पाउनु
प्रेम त्यो होला होइन, तर आफूलाई म त दिइराख्ने अनि उताबाट प्रेमै आउँदैन भने त्यो प्रेमको त अर्थै छैन जस्तो लाग्छ होइन। हुन त अब गरिराख्दा कसैलाई त्यो मान्छे व्यक्ति विशेष पनि हुन्छ होला, व्यक्ति अनुसार पनि होइन, कसैलाई चाहिँ दिइराख्दा माया गरिराख्दा चाहिँ अब त्यो आफूलाई मिठो फिल हुन्छ होला। तर मलाई चाहिँ मैले आफूले सोच्दा चाहिँ आफूले चाहिँ प्रेम गरिरहेको उताबाट केही नै छैन, ल त्यो प्रेम चाहिँ मलाई चाहिँदैन होइन। अनि इफ प्रेम गरिराख्यो भने पनि म चाहिँ त्यो प्रेम चाहिँ हस्त नमस्कार गरेर धन्यवाद,
धन्यवाद, आइदिनु भयो, सम्झिनु भयो, बिदा हुनु होला, धन्यवाद। फोन राखिन्छ नि त रेडियोमा प्रोग्राम गर्दा।
हजुर फेरि भेट्दै गरौँ।
तपाईँका 5जना साथीभाइहरूलाई कुन चाहिँ गीत डेडिकेट गर्न चाहनुहुन्छ? धन्यवाद, फोन गरिदिनु भयो, फेरि भेटौँला भन्ने जस्तो त्यस्तै हो।
प्रेम चाहिँ दोहोरो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
यो फेरि यस्तो हो, व्यक्तिको नेचर अनुसार पनि फरक पर्छ होला।
अनि नेचर अनुसार चाहिँ हो त्यो त।
कहिलेकाहीँ अपेक्षा बिनाको प्रेम पनि गरिन्छ, त्यो गर्नेमा मलाई त्यसमा मजा लाग्छ। फेरि अर्को मान्छेले गरेको छ कि छैन मलाई फरक पर्दैन, ऊ खुसी हुनु पर्यो।
तपाईँ त ए त्यसो भए केटा र केटी फरक होला, केटा तपाईँ केटा केटाको मिल्यो नि त, अर्को केटी मिल्दैन।
हामी सुन्नु पनि हामी केटा केटाको मिल्यो अरे।
मिल्यो। I think केटाहरूले यसरी सोच्नुहुन्छ होला।
म त्यस्तो होइन,
हजुर है, त्यस्तो
म अरूको भावनालाई रेस्पेक्ट गर्छु, अरूको इन्ट्रेस्टलाई रेस्पेक्ट गर्छु।
गर्छु, तर म होइन, म अटाइनँ, म त प्रेममा अटाइनँ। अर्को चाहिँ नि दुवैजनालाई यो चाहिँ अब तपाईँहरूले चलचित्र क्षेत्रमा पनि अब अनुभव सँगालिसकेको हिसाबले हाम्रोमा अभिनेत्रीहरूको एउटा आइडियोलोजिकल परिभाषा छ कि जुन अझै परिवर्तित हुन सकेको छैन, तर अब त्यो परिवर्तन गर्ने होडमा एकजना सृजनाजी पनि हुनुहुन्छ। यो विवाह सन्तान प्राप्तिपछि अभिनेत्रीहरूको आयु सकियो सकियो भनिन्छ हाम्रोमा है। अझ 30 माथि लागे पछाडि त हिरोइनलाई अर्को क्यारेक्टराइजेसनमा राख्न थालिसकिन्छ होइन। हाम्रो चाहिँ 18-19 टु 25-26 हो हिरोइनको मापदण्ड, सर्लक्क परेको ज्यान भन्ने गरिन्छ। तर अहिले तपाईँ धेरैजना विवाह पछाडि पनि सक्रिय हुनुहुन्छ, तपाईँ त अझ विवाह आमा बनिसके पछाडि यो इन्डस्ट्रीमा आउनुभयो। मैले कथाहरूलाई चलचित्रको कथासँग पनि जोड्ने कोसिस गरिराखेको छु, किनभने यो पनि एउटा छोरी बाउ सन्तानको कथा भएको हिसाबले होइन। तर पहिला चाहिँ यसमा गफ गरौँ, त्यस पछाडि चलचित्रमा आउँला होइन। सन्तान प्राप्ति पछाडि पनि आफूलाई फिट राखेर आफ्नो प्यासनलाई पुरा गर्न सकिँदो रहेछ भनेर मेहनत गरिरहनु भएको छ र त्यो अनुसारको प्रशंसा दुवैवटा चलचित्रमा आफूले निभाएको पात्रमा तपाईँले प्राप्त गरिरहनु भएको छ। जुन आइडियोलोजी छ नि हिरोइनहरूको, यो मापन गर्ने एउटा आइडियोलोजी छ नि, यसलाई कसरी लिनुहुन्छ?
म चाहिँ पहिल्यैदेखि नै पनि, जस्तै म यो क्षेत्रमा नआइन्जेल पनि या त म तपाईँको आइडियोलोजिकल भित्र पर्दा पनि, त्यो परिरहँदा त्यो एजमा हुँदा पनि मैले चाहिँ जहिले पनि मेरो आइडलहरू हुन्छ नि, उहाँहरू चाहिँ एकदमै हुन्छ नि विवाह पश्चात जो पनि आफ्नो फ्यामिली मेन्टेन गरेर काम गरिराख्नु भएको छ, सक्रिय भइराख्नु भएको छ, उहाँहरू चाहिँ मेरो लागि चाहिँ आइडल हुनुहुन्थ्यो कि। तर म अब यति पछि आउँछु भनेर चाहिँ त्यो चाहिँ मैले सोचेको भन्दा बाहिरको कुरा अघि भनिसकेँ होइन। मलाई त के लाग्छ भने नि, हामीले यो फिल्ड ग्ल्यामर फिल्ड हो होइन, त्यसको लागि फेरि हामी वेल मेन्टेन भएर चाहिँ आउनुपर्छ है। ल म काम गर्न सक्छु, म यत्तिकै हिँड्छु, ल म यत्तिकै ठिक छ त भनेर चाहिँ हुनु हुँदैन, किनभने हामी त देखिने कुरा हो नि त, त्यही भएर हामीले फिजिकली पनि मेन्टेन हुनुपर्छ। त्यो चाहिँ म आफू पनि मेहनत गरिरहेको छु। तर हामीले यहाँ काम गर्न आएको हो नि त, यो पनि एउटा प्रोफेसन हो, काम गर्न आएको हो। हामीले काम चाहिँ राम्रो गर्नुपर्छ कि। जस्तै यो फिल्डमा आयो तपाईँ सबै राम्रो छ, तपाईँ good looking, figure wise, height, तपाईँको एज पनि राम्रो छ, तर तपाईँलाई एक्टिङ गर्नै आउँदैन या त काम गर्नै आउँदैन, तपाईँ कुनै पात्रमै ढल्किन सक्नुहुन्न भने त त्यो त अर्थ हुँदैन नि त। त्यही भएको कारणले गर्दा चाहिँ मेन प्रायोरिटी भनेको चाहिँ काम हो जस्तो लाग्छ। कामले पेल्ने हो क्या, कामले जित्ने हो होइन। तपाईँले काम राम्रो देखाउने हो, ऊ म्यारिड होस्, ऊ अनम्यारिड होस्, ऊ बच्चाको आमा होस्, बच्चाको बाबा होस्, बाबासँग त खासै केटा मान्छेलाई त उयो हुँदैन, त केटीको कुरामा गर्दा चाहिँ त्योसँग मान्छेले त्यो जज गर्ने प्रथा चाहिँ हटिनुपर्छ भन्ने छ। अहिले पनि कति त छ होला, तर अहिले त मलाई लाग्छ म्याक्सिमम् मान्छेहरूले या त मेकरहरूले पनि या त अडियन्सहरूले पनि कामलाई नै प्रायोरिटी दिनुहुन्छ। उहाँले कतिको काम गर्न सक्छ भन्ने हेर्नुहुन्छ। त्यो म्यारिड हो या त पहिला त झन् मैले सुनेअनुसार त बोयफ्रेन्ड पनि हुनु हुँदैन भन्ने खालको पनि थियो अरे होइन। बोयफ्रेन्ड थियो भने लुकाउनु पर्ने अरे, इफ बिहे भएको थियो भने लुकाउनु पर्थ्यो अरे होइन। त त्यो चाहिँ नहोस् भन्ने लाग्छ कि। अनि अब यो बिस्तारै म आएको छु आफ्टर मम होइन, फर्स्ट होला म आमा भइसकेपछि फिल्ममा आउने, I think म फर्स्ट हो जस्तो लाग्छ नेपालमा चाहिँ। म अपवाद हो, मैले केही गर्छु, म द्वन्द्व गर्न आएको छु।
यो तपाईँको क्रान्तिकारी विचारको लागि हाम्रो पूर्ण समर्थन छ। के लाग्छ प्रकाशजी, जुन एउटा आइडियोलोजी छ नि, तपाईँसँग धेरै अनुभव र अनुभूतिहरू भए, बिस्तारै परिमार्जितता हुँदैछ, उहाँहरू आइरहनु भएको छ र हेर्ने दृष्टिकोण पनि फरक बनिसकेको छ अहिले। उहाँ आमा हुनु र नहुनुले उहाँको पात्र र अभिनयलाई फरक पार्दैन, तर जुन अझै पनि हामीमा छ एउटा, कसरी लिनुहुन्छ?
होइन, यो फेरि यस्तो जस्तो अब हाम्रो क्षेत्र चाहिँ देखिने क्षेत्र भयो, यसरी चाहिँ महिला पुरुष सँगै बसेर होइन अब कुरा गर्ने, भनौँ न स्क्रिनमा एउटा प्रेम साटासाट गर्ने, एउटा काइन्ड अफ इन्टिमेसी पनि ठाउँ बेला बेलामा होइन देखिनुपर्ने, त्यो एउटा ग्ल्यामरस देखिनुपर्ने भएको क्षेत्र भएर चाहिँ हाम्रो क्षेत्रलाई अलिक बढी चर्चाको विषय भएको मात्रै हो। यो बिहेपछि काम गर्ने कि नगर्ने, काम गर्न पाउने कि नपाउने भन्ने विषयमा मेरो विषयमा चाहिँ यो समग्र महिलाहरूको, समग्र जुनसुकै पेसामा लाग्ने महिलाहरूको लागि चाहिँ कुरा गर्नुपर्ने, आवाज उठाउनु पर्ने, बहस गर्नुपर्ने विषय हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब अहिले त बिस्तारै परिवर्तन पनि भइरहेको छ, हुँदैछ होइन। बिहेपछि चाहिँ घरमै श्रीमानले मात्रै कमाउने, श्रीमती घरमै बस्ने अथवा घरको जिम्मेवारी मात्रै पुरा गर्ने भन्ने मात्र नभएर मिलेर होइन, मिलेर घर परिवार चलाउने होइन। विवाह भनेको चाहिँ भनौँ न पहिला पहिला त बिहे गर्ने बेलामा सुख दिन्छस् कि दिन्नस् भनेर सोधिन्थ्यो नि त, सुख दिन्छ कि दिँदैन होइन। उसले चाहिँ उसले केही नगर्नुपर्ने अथवा
सुखको मापन भनेको बाहिर काम लगाउँदैन छोरीलाई भन्ने।
भन्ने जस्तो देखिन्थ्यो होइन। अब अहिले त मिलेर जीवन भनेको के रहेछ भने चाहिँ श्रीमान श्रीमती मिलेर होइन जीवन चलाउने, सँगै चाहे कमाउने कुरामा होस्, चाहे घर व्यवस्थापन गर्ने कुरामा होस् होइन, दुवैजनाको उत्तिकै भूमिका हुनुपर्छ भन्ने खालको बहस भइरहेको छ र त्यो प्र्याक्टिस पनि भइरहेको छ। नेपालमा पनि धेरैजना त्यस्तो आइसक्नु भएको छ होइन। सिर्जनाजीले भने जस्तै, तपाईँले भने जस्तै अब हाम्रो क्षेत्रमा अझै देखिने क्षेत्र भएको हुनाले अलिकति मान्छेहरूले क्रिटिसाइज गर्ने होइन, अब फलानुसँग हिँडिरहेछ अथवा फलानुसँग नाचिरहेछ भन्ने खालको त्यस्तो खालको मान्छेहरूले सोच्ने देख्ने भएको भएर चाहिँ अझै बढी चर्चाको विषय हुने हो र यस्तै देखिने विषयहरूले नै अरू मान्छेहरूलाई प्रभाव पार्ने हो कि जस्तो सबै फिल्ममा आउनुपर्छ भन्ने छैन होइन। तर चाहिँ जस्तो सिर्जनाजीहरूलाई देखेर के भयो त, बच्चा भइसकेपछि बिहे गरिसकेपछि पनि काम गर्न हुने रहेछ त, ऊ नाच्न हुने रहेछ त, हिरोसँग काम गर्न मिल्ने रहेछ त, हामीले पनि बैङ्कमा काम गरौँ, हामीले पनि बाहिर निस्क्यौँ, हामीले पनि आफ्नो बिजनेस गरौँ, हामीले पनि केही सिप सिकेर केही गरौँ भन्ने खालको त्यो खालको उहाँहरू चाहिँ अरूको लागि आइडियोलोजी अथवा अरूको लागि आइडल अथवा अरूको लागि इन्सपिरेसन हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब काम कस्तो गर्छ, आफ्नो व्यक्तित्व कसरी बनाउँछ, कस्तो इम्प्याक्ट छोड्छ, कतिको अनुशासनमा रहन्छ, कतिको अरूलाई इन्सपायर गर्न सक्छ उसको विचारले, उसको व्यवहारले, उसको कामले भने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यस्तो कुराहरू हुनुपर्छ, सिर्जनाजीहरू जस्तो मान्छे आउनुपर्छ र समाजलाई चाहिँ कहीँ न कहीँ होइन ओपन अप गराउँदै, अन्डरस्ट्यान्डिङ गराउँदै लैजानुपर्छ, बुझाउँदै लैजानुपर्छ जस्तो लाग्छ।
अर्को चाहिँ फेरि यो I think cultural उसले पनि डिफ्रेन्स पार्छ जस्तो लाग्छ मलाई कहीँ न कहीँ हिसाबले होइन, किनभने उहाँ दमकको, म इलामको, अब उहाँहरूकोतिर अलिक के छ थाहा छैन। हाम्रोतिर चाहिँ लिम्बूका छोरीहरू भनेको छोराभन्दा चाहिँ अलिक हक्की र अगाडि नै हुन्छन् कि जहिले पनि। I think दमकतिर पनि त्यो ट्रेन्ड छ होला होइन, छोरीहरू चाहिँ अलिकति फरवार्ड नै हुन्छन् होइन।
सबै नै हो लिम्बू यो
यो
होइन,
समुदायमै हो है।
लिम्बूको
मलाई दया दाइले भन्नुहुन्थ्यो, हामी मिरमिरेको काम गर्ने क्रममा चाहिँ उहाँ त्यो समुदायमा चाहिँ घरको त्यो डिसिजन मेकर चाहिँ महिलाहरू, छोरी महिलाहरू भनौँ न एक किसिमले बिहेपछि पनि घरको जुन अब हाम्रोमा चाहिँ के छ भने हाम्रो हजुरबाले भन्यो भने सिद्धियो होइन, उहाँले जे भन्नुभयो सिद्धियो भन्ने जस्तो दया दाइले भन्नुहुन्थ्यो।
छोरीहरू हुन्छन् प्रायः, महिला।
हाम्रो चाहिँ आमाहरूले यो गर्ने भनेपछि सिद्धियो, आमाहरू नै डिसिजन मेकर हो भनेर भन्नुहुन्थ्यो।
हो
विवाहको सन्दर्भमा पनि होइन, पहिला पहिला महिलाले अब म ठिक छ योसँग खुसी छु भन्यो भने ऊ बस्न पायो, बस्यो होइन। म योसँग खुसी छैन भन्यो भने तुरुन्त अर्कोसँग बिहे गर्न पाउने होइन, ऊ गर्ने त्यस्तो त्यस्तो एउटा एउटा महिलाहरूलाई चाहिँ पहिलेबाट त्यो समुदायमा चाहिँ अलिक पावरफुलै बनाइएको छ भनेर भन्नुभएको थियो कि दाइले।
हो हो हाम्रो चाहिँ हो,
मलाई कस्तो राम्रो लागेको त्यो कुरा चाहिँ,
हाम्रो चाहिँ महिलाहरू एकदमै त्यो पुरुष भन्दा होइन हरेक कुरामा चाहिँ अलिक
डिसिजन मेकर चाहिँ
शक्ति पनि हुन्छ जस्तो लाग्छ कि अहिले, इभन अहिले पनि
अहिले घरको अवस्था के छ भिनाजु कि आफै हाबी हुनुहुन्छ?
मै हो हामी त सबै सबै ब्यालेन्स गर्ने यताउता व्यवहार। म जस्तै यो फिल्डमा मेरो यो क्षेत्र भए तापनि म घरमा पनि म बोस नै हो क्या, फेरि म अराउने मात्रै होइन, आफै पनि काम गर्ने होइन, सबै मैले नै सबै घर व्यवहार मेरो बिजनेसदेखि सबै मैले नै ह्यान्डल गरिरहन्छु, बिल्कुलै मैले नै क्या। अनि मैले यसो गर उसो गर भन्दा गर्ने क्या, फेरि त्यो पावर मसँग छ पनि जस्तो लाग्छ कि कति त गर्नै सक्दैन नि त त्यो क्षमता।
क्षमता भनौँ न, तपाईँमा त्यो क्षमता
हजुर, कति त अब म गर्छु भन्दा पनि सक्दैन नि त, तर म चाहिँ सक्छु नै क्या, सक्छु नै। अनि सानैदेखि पनि म अलिकति हुर्काइ पनि त्यसरी नै भयो। अनि सबैभन्दा सानो हाम्रो भाइ छ, अब इभन अहिले पनि मेरो भाइलाई यताउता सबै भन्नुपर्छ होइन, त्यो क्षमता अहिलेसम्म उमा आएको छैन क्या। र हाम्रो घरमा पनि घरको कुरा गर्नुपर्दा पनि मम्मीकै पावर हो होइन, सबै पहिला सानैदेखि हामीलाई केही चाहियो भने मम्मीलाई, बाउलाई त अहिलेसम्म केही भनेको थाहै छैन मलाई होइन, सबै मम्मीले गर्ने घर व्यवहारहरू सबै इभन अहिले पनि मम्मीलाई भन्नुपर्छ क्या। अनि छोरी मान्छेमा त्यो power दिएको हुन्छ, हाम्रो लिम्बुनी छोरीहरूमा चाहिँ पावर दिएको
That's the त्यही भएर त लिम्बुनीहरूसँग अलिक डराएर बस्नुपर्छ भन्छन्। त्यही भएर म अलिक टाढै बसेको छु।
हो र
प्रकाशजी तपाईँले नयाँ सिक्नुभयो, भोलिदेखि अलिक टाढै बस्नु होला लिम्बुनी छोरीसँग।
होइन, मलाई चाहिँ त्यस्तो पावरफुल महिलाहरू मनपर्छ।
ओ नाइस।
पनि हुन्छ नि हाम्रो त। हामी चाहिँ यस्तो नै हुन्छ फेरि, जस्तो हाम्रो स्वभावहरू चाहिँ कस्तो हुन्छ भने हामी हक्की हुन्छ क्या, रिस उठ्यो भने भनिहाल्ने, त्यो मनमा राखेर चेपारो कस्ने, कसैको लागि राम्रो बनिदिने त्यो खालको चाहिँ हुँदैन। जे हो त्यही हो क्या, जे हो त्यो आइहाल्छ। तर हाम्रो जस्तै
के हो त?
हो चाहिँ के त?
के हो त?
रिस उठ्यो भने एक्सपोज गरिहाल्ने क्या, ला यसले के भन्छ कि भन्ने खालको चाहिँ हुँदैन क्या।
हो चाहिँ के?
अनि कसैलाई एकदमै चेपारो घसेर आफ्नो बनाउन पनि आउँदैन होइन। अनि त्यही हाम्रै स्वभावहरू देखेर अब नजिक भयो भने हुन्छ नि, साथीभाइहरू आयो भने आए, नत्र भने धेरै साथीभाइ पनि हुँदैन क्या, टाटा बाई बाई सेवारो टाइपको क्या,
टाटा बाई बाई, नत्र टाटा बाई बाई, सेवारो आइदिनु भयो, धन्यवाद, त्यति हो ल।
कस्तो कन्फ्युज बनाइदिनु भयो क्या, अब आउने कि नआउने कि?
कि सेवारो गर्ने कि।
सो यतिन्जेल चाहिँ हामीले अलिकति मैले धेरै प्रसङ्गहरू बाँधेँ, भूमिकाहरू बाँधेँ, प्रेमको बाँधेँ, विवाहको बाँधेँ, सन्तान प्राप्तिको बाँधेँ। किन बाँधेँ भन्दाखेरि यो सबै कुराहरू तपाईँको चलचित्रमा देख्न सकिन्छ मिरमिरेमा होइन। त्यहाँ बुवा र छोरीको कथा छ, त्रिकोणात्मक प्रेम सम्बन्ध भनेर प्रचार गरिराखिएको छ, तर अब कुन कोणमा प्रेम चलिराखेको छ त्यो माघ 1 गतेपछि थाहा हुन्छ। तर सन्तान, सन्तानको आगमन अनि आगमनले जीवनमा पार्ने फरक प्रभाव के हुँदो रहेछ? दुवैजनालाई प्रश्न, दुवैजना सन्तानको लकी चार्महरू प्राप्त गरिसकेको भएको हिसाबले सन्तान
के अरे अलि खतरा यस्तो हेभी भयो कि शब्दहरू।
सन्तान, सन्तानको आगमन र आगमनले जीवनमा पार्ने प्रभाव।
सन्तान, सन्तानको आगमन र आगमनले, वाह यार मदनजी यार, वाट शब्द।
धन्यवाद, मलाई पनि खुसी लाग्यो।
पहिलो कुरा चाहिँ मलाई लागेको चाहिँ जस्तो सन्तान जन्मिसकेपछि हामीले एउटा सृष्टिलाई निरन्तरता दियौँ, एउटा सृष्टिको एउटा नियममा हामीले सहभागिता जनायौँ र त्यसलाई पुरा गऱ्यौँ भने जस्तो हुन्छ होइन। हामीलाई सामान्य एउटा आफूले रोपेको फुल, आफूले रोपेको अन्न फल्दाखेरि त कति खुसी लाग्छ भनेपछि होइन, आफ्नो सन्तान कोही चाहिँ मान्छे होइन, आफूले कसैलाई अलिकति सपोर्ट गरेर उसको करियर बन्दा त हामीलाई कति खुसी लाग्छ होइन, कसैलाई काम दिँदा त हामीलाई खुसी लाग्छ। भनेपछि त कोही मान्छेलाई जन्माउनु, जन्म दिनु जस्तो एउटा सुन्दर अनुभूति के हुन सक्ला र होइन। सो म पहिलोपटक सन्तान जन्मिँदा, छोरी जन्मिँदाखेरि चाहिँ त्यसपछि चाहिँ यो मेरो सोच्ने तरिका, जीवनलाई हेर्ने दृष्टिकोण होइन, इभन आफ्नो महत्त्वाकाङ्क्षा होइन, आफ्ना कैयौँ पिरहरू चाहिँ यत्तिकै त्यहीँनिर बिसाइ गए जस्तो त्यस्तो महसुस हुन्थ्यो कि पहिलोचोटि छोरीलाई देख्दाखेरि अथवा हरेक दिन हुर्किँदै गर्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ म मेरो जीवनमा जति पनि ठ्याक्कै यो करियरमा एउटा माइलस्टोनहरू थपियो अथवा राम्रो हुँदै गयो, ठ्याक्कै छोरी जन्मेपछि त्यस्तो भयो क्या समय बस्दै। त्यही वर्षबाट मेरा गीतहरू ब्याक टु ब्याक नोटिस हुँदै गए होइन, सफल हुँदै गए, व्यावसायिक हिसाबले पनि म धेरै व्यस्त हुँदै गएँ। त्यसले गर्दाखेरि चाहिँ मेरो छोरी चाहिँ एकदमै मलाई लकी चाम महसुस हुन्छ होइन, भनिन्छ नि लक्ष्मीको आगमन जस्तो। सो विशेष नै हुन्छ।
छोरो आएपछि चाहिँ
अनि अब छोरो आएपछि चाहिँ अब होइन, त्यो त अब अभियसली सन्तानहरूमा त्यस्तो फरक त हुँदैन। अनि अब त्यो मैले भनिहालेँ नि, जस्तो पहिलो हामी हिजो फिल्मको कुरामा पनि जस्तो उहाँलाई पहिलो फिल्म आउँदाखेरिको एक्साइटमेन्ट र अर्को आउँदाखेरिको एक्साइटमेन्ट त उस्तै हुन्छ, माया लाग्छ, उस्तै राम्रो हुन्छ, तर अनुभूतिको त्यो फर्स्ट टाइमको अनुभूति र होइन अनि त्यसपछिको अनुभूति चाहिँ फरकै हुन्छ।
अनुभूति फरक हुन्छ।
अनि
अर्को कुरा त अब तपाईँ पहिलोपटक पिताभन्दा आफै पनि त यङ हुनुहुन्थ्यो नि त, तपाईँलाई अहिले त करियरले, अनुभवले, उमेरले पनि मेच्योर बनाउँदै गइसके पछाडि त उत्साह हुन्छ, तर प्रकट गर्ने शैली फरक हुन्छ, त्यो मात्रै हो।
हो त्यसले गर्दा फरक हुन्छ होइन। अनुभूति नेचुरल्ली हाम्रो त्यो भित्र केही केमिकलहरू हुन्छ नि, त्यो केमिकल रियाक्सनै फरक हुन्छ नि त फर्स्ट टाइमको त्यो र होइन सेकेन्ड टाइमको। अनि माया, अनुभूति, जिम्मेवारको कुराहरू त त्यो त अब अरू 5-7 वटा भयो भने पनि त्यो निरन्तर भइ नै रहन्छ।
सृजनाजीको के छ अझ? यो त हाम्रो अब इन जेनरल भनिन्छ, छोरा मान्छेभन्दा ज्यादा पीडा, त्यो अनुभव र अनुभूति पनि छोरी मान्छेले गरेको हुन्छ अरे आमा भन्दाखेरि होइन। तपाईँको अनुभूति के थियो र सन्तानप्रतिको त्यही नै प्रश्न हो, अर्को चाहिँ फरक प्रभाव के हुँदो रहेछ जीवनमा?
जस्तै उहाँले बुवा भर्जनमा भन्नुभयो, अब म चाहिँ आमा भर्जनमा होइन। अब मेरो चाहिँ फर्स्ट चाइल्ड चाहिँ म एकदमै यङ एजमा, धेरै नै के त्यो त अब बालमा बाल म बालिका हुँदा हो होइन।
किन बालविवाह गर्नुभयो र तपाईँले?
बालै होला नि त्यतिखेर त 18 वर्षभित्रै हो।
अब अहिले चाहिँ बालविवाह नै माने, अन्डर हो नि त।
अनि
अनि अहिले त अब त्यो त लाग्थ्यो, तर
अहिले त आमा छोरी उत्रै हुनुहुन्छ होला हौ तपाईँहरू हो?
अलिकति मात्रै सानो छ, म जत्रै हुन आँटिसक्यो। अनि त्यो भएको कारणले गर्दा मेरो चाहिँ त्यो टाइमको मैले सोच्दा होइन, मैले हुन्छ नि अहिले आफ्नो आफ्नो एक्सपिरियन्स सुनाउनुहुन्छ आमाहरूले, म त ओहो संसार जिते जस्तो लाग्ने, यस्तो खुसी त्यसरी दिनुहुन्छ। तर मेरो चाहिँ अनुभव के थियो भने मेरो संसार ध्वस्त भयो अब होइन, अब म केही होइन, म मान्छे, अब म को अब होइन, कति मेरो सपना थिए, कति धेरै सपनाहरू मेरो त गए मरे, अब त म त यत्तिकै बाँधेँ, अब मेरो जिन्दगी नै सकियो। मेरो लागि चाहिँ त्यो डार्क थियो क्या होइन। अनि सन्तान भयो तेरो बच्चा भयो भन्दा म त्यस्तो खुसी नै भएको थिइनँ क्या। तर पछि हुन्छ नि म कति त अहिले सोच्दा त्यो चाहिँ डिप्रेसन रहेछ क्या। म त सोचिराख्ने, दिमाग खेलाइराख्ने त्यतिखेर त थाहा पनि थिएन, अहिले सोच्दा चाहिँ रहेछ क्या त्यस्तो एन्जाइटी भन्छ नि। अनि अब त्यो बच्चा भइसकेपछि एक खालको अर्कै खालको हुँदो रहेछ क्या, डिप्रेसन जस्तै क्या त्यो मदरहरूलाई प्रायःले हुँदो रहेछ। मेरो त डिप खालको भएको थियो होला कि, म त सोची मात्रै राख्ने, केही गर्न मन नलाग्ने।
तपाईँको नेपालमै भयो फर्स्ट बेबी?
हजुर। अनि त्यो भएको थियो, मलाई त ध्वस्तै भएको थियो नि मेरो लाइफ त जस्तो लागेको थियो क्या त्यो टाइम पनि। पछि आफ्टर 6 मन्थ क्या, बच्चा 6 महिना भइसकेपछि चाहिँ बच्चाको माया लाग्दै गयो क्या। त्यतिखेर पछि पछि मात्रै मलाई माया लाग्दै गयो, ए यो त मेरै पो बच्चा हो है भन्ने। अनि मेरो साथीहरू आउने, यत्रो त साथी छन् होइन, अनि साथीहरूलाई चाहिँ भन्ने, ए बच्चा पनि बच्चा भयो भनिदिने होइन। झन् कस्तो हुन्छ अब उनीहरू काम गरिरहेछन् होइन, हामी सबै काम गर्ने, उनीहरू चाहिँ काम गरिरहेछन्, म चाहिँ सुतिरहेको छु ल, बच्चाको न्यापी फेर्दै बसिरहेको छु होइन। ओ my God, मेरो त त्यो वर्स्ट एक्सपिरियन्स हो क्या त्यो चाहिँ। तर जब पछि अझै अलिक म पनि मच्योर, म त लाग्छ मेरो जेठी छोरी र म चाहिँ सँगसँगै हुर्क्यौँ जस्तो लाग्छ क्या। दिमाग पनि पछि अलिक आउँदै गयो क्या, बच्चा भइसकेपछि मात्रै मेरो अलिक मेन्टली पनि मैले कति अलिकति सिरियस सोच्न थालेँ, ए हो ठिकै छ म्यानेज गर्नुपर्छ हुन्छ नि, यो मेरो बच्चा हो, मैले उसलाई राम्रो गर्नुपर्छ होइन, उसलाई अब मैले उसको बारेमा सोच्नुपर्छ, फ्यामिलीको बारेमा सोच्नुपर्छ। अब सँगसँगै म उसलाई हुर्काउँदै म पनि आफ्नो कामहरू गर्छु भन्ने खालको एक खालको भयो। अनि मेरो फ्यामिलीले चाहिँ एकदमै सपोर्ट गर्ने कि, मेरो मम्मी बाबा एकदम सपोर्टिभ, ठिकै छ गर भन्ने। अनि मैले इच्छाएको कुराहरूमा त्यसै धेरै रोकटोक भएन। अनि मैले अब उहाँले भन्नुहुन्छ कोही इन्सिडेन्ट हो या त मेरो लकी हो होइन, मैले फर्स्ट म्युजिक भिडियो अफर मेरो जेठी छोरी भएपछि अफर आएको मैले गरेको हो क्या। पहिला चाहिँ म मिडियामा त थिएँ होइन, अनि त्यसरी भयो भने। अनि सेकेन्ड चाइल्ड भइसकेपछि चाहिँ फर्स्ट अब
कति ग्याप छ दुईजना नानीहरूको?
ग्याप त छ 10 इयर, 10-11 छ।
हजुर, यो फर्स्ट भयो।
अनि ठिक्क होइन सेकेन्ड नानी भएपछि, हजुर सेकेन्ड बच्चा भएपछि कारसाङमा कुरा आएको हो क्या।
सेकेन्ड चाहिँ युकेमै भयो?
अब कति त्यो कस्तो मिठो क्या त्यो चाहिँ सोच्दा पनि ओहो मेरो बच्चाहरू त मेरो त लक्की नै हो जस्तो लाग्छ क्या। अनि म सुनाउँछु पनि होइन। अनि अब आमा भइसकेपछि त अब धेरै जिम्मेवारी चाहिँ थपिन्छ क्या, झन् अब बच्चाहरू थपिँदै जाँदा झन् जिम्मेवारी थप्ने, उनीहरूलाई शिक्षा दीक्षा।
यो मिरमिरे आउँदाखेरि त बच्चा भएन त, के गर्ने हो? के त
होइन, पहिलो अफर आउँदा मात्रै बच्चा हुँदो रहेछ। जस्तो पहिलो फिल्म कारसाङ कान्छी छोरी भएपछि भयो, पहिलो म्युजिक भिडियो जेठी छोरी भएपछि भयो, त्यस्तो भयो कि दोस्रो तेस्रो कामको लागि चाहिँ नहुँदो रहेछ।
पहिलो भयो। अब के को अफर आउँछ मलाई?
अब जस्तो कि हलिउडमा जाने तयारी भयो भने अर्को छोरी जन्मिन्छ होइन।
एउटा गीत गाउनु नि त अब, होइन?
अनि बच्चाहरूले मलाई अहिले चाहिँ एकदमै पूर्ण महसुस हुन्छ। अब मलाई कस्तो लाग्छ भने झन् दुईजना भइसक्यो नि त, अब त मेरो सबै सकियो होइन, हुन्छ नि। अब मैले फेरि अर्को सन्तान नजन्माउँदा नि हुन्छ क्या, अब जन्माएँ भने फोर्स छैन क्या मलाई, तर जन्माएँ भने मेरो यसो इच्छाले जन्माउला, तर पहिला त फोर्स पनि थियो नि त होइन, एउटा मात्रै होइन दुईवटासम्म भन्ने त हुन्थ्यो नि त। अनि त्यो भयो, अब बच्चा पनि हुर्किँदैछ, म पनि आफ्नो काममा निरन्तर दिइरहेको छु होइन। अनि एकदम परिवारको फुल सपोर्ट छ, त्यस कारणले गर्दा मलाई कन्फिडेन्स चाहिँ के भन्दाखेरि मैले यो मेरो प्रोफेसनल क्षेत्रमा, यो क्षेत्रमा मैले गरेको कामहरूले त्यस्तो उपलब्धि नभए तापनि मेरो लागि चाहिँ मैले काम गर्नु उपलब्धि हो। सँगसँगै अब मेरो त खम्बा त दह्रो छ नि त, मेरो पारिवारिक हुन्छ नि सबै एकदमै ब्यालेन्समा छ, राम्रो छ नि त, त्यही भएर त्यो नै मेरो चाहिँ उपलब्धि लाग्छ क्या। त्यो सँगसँगै मैले यो काम गरिरहेको छु, यो नै मेरो लागि त ठुलो कुरा हो क्या। त्यही भएर मलाई त्यस्तो डर हुन्छ नि, मान्छेले कति यो होला कि भन्ने हुन्छ नि, त्यस्तो डर चाहिँ मलाई केही लाग्दैन, धेरै फरक हुँदो रहेछ।
मेच्योर भएर इन्डस्ट्रीमा आउनुको फरक अनुभूति होला। जस्तो प्रकाशजीले हामीले काम सुरुवात गर्दाखेरि हामी आफै कच्चा र बच्चा थियौँ होइन, त्यो अनुभव सँगाल्दै सम्हालिँदै गयौँ। तपाईँ सबै कुरा सम्हालिसके पछाडि आउनुभयो र अनुभूति फरक भयो तपाईँको, त्यति मात्रै हो। यो बिचमा अब मिरमिरेका कथाहरू चाहिँ कस्ता छन्?
मिरमिरेका कथाहरू पनि अब ट्रेलर टिजरमा हेरिसकेपछि दर्शकहरूले तपाईँले पनि अनुमान त लाउनुहुन्छ नि त यस्तो होला भनेर। त्यहाँ पनि बाल मनोविज्ञान छ होइन, बच्चा र बुवा र छोरीको एउटा सम्बन्ध, प्रेम सम्बन्ध, जहाँ चाहिँ अब आमा हुँदैन नि त, अनि आमा नहुँदाको एउटा बच्चाहरूले कसरी सोच्छ, कसरी लिन्छ, कति दिमागमा असर पर्छ होइन, त्यो देखाएको छ, एकदमै मिठो तरिकाले देखाएको छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने म आमा भइसकेपछि इभन त्यो के भन्छ स्क्रिप्ट पढिराख्दा पनि म आफैलाई चाहिँ क्या सोच्ने क्या, मैले म आमा भएर सोच्दा चाहिँ है आमा नहुँदा कति फरक हुने रहेछ है भन्ने खालको क्या। आमा नहुँदा, बुवा नहुँदा त्यति फरक नपर्ला, तर आमा भएन भने चाहिँ सन्तानलाई धेरै नै गाह्रो हुँदो रहेछ मेन्टल्ली पनि, हरेक कुरामा क्या। त्यो खालको चाहिँ मैले चाहिँ फिल गरेँ। झन् मैले आफै ट्रेलर हेर्दा आफै इमोसनल भएको क्या म ट्रेलर हेर्दा नै क्या, झन् फिल्म हेर्दा कति हुन्छु होला होइन। म एकदम फेरि इमोसनल चाहिँ फिल्म हेर्दा प्रायः रुइरहेको हुन्छु, अरू नरुँदा नै रुइरहेको हुन्छु लुकी लुकी होइन, त्यो खालको छ। अब बुवासँगको प्रेम देखाएको छ त्यहाँ, अब त्यो चाहिँ बुवालाई नै सोध्नु पर्ला है,
कसको हो तपाईँको बुवा?
त्यहाँ पात्रको होइन, उहाँको छोराछोरीको बुवा, तर अब फिल्ममा त बुवा र छोरी देखाएको छ नि त, त्यही भएर अझै मजा लाग्यो।
बुवाको दृष्टिकोणले ट्रेलर कस्तो लाग्यो रे भन्ने उहाँको प्रश्न।
ए
कस्तो सिरियस गरेर हेर्नुभएको मलाई
होइन, तपाईँ यस्तो सिरियस कस्तो मिठो कुरा गर्नुभयो नि त होइन, राम्रो तरिकाले होइन। कतिपय मान्छेहरूले आफ्नो अनुभव पनि राम्ररी कन्भे गर्न सक्दैनन् नि त, अनि हजुरहरूले आफ्नो अनुभव यसरी राम्रो भनिदिनु भयो भने र इफ कसैले राम्रो तरिकाले सुन्यो भने उनीहरूको लागि त राम्रो कुरा हो नि त। यसरी पनि काम गर्न सकिने रहेछ, जस्तो सबै नसिद्धिने रहेछ सन्तान पाए भन्दैमा होइन, हामीले
हो।
जीवन नसिद्धिने रहेछ।
नसिद्धिने रहेछ, इभन सपनाहरू पनि नसिद्धिने रहेछ। तपाईँले आफ्नो सपनाहरू यदि जेन्युनली सपना छ भने तपाईँले जहाँनिरबाट पनि जीवनको यात्रा, सपनाको यात्रा सुरुवात गर्न सक्नुहुने रहेछ भन्ने मलाई लाग्यो कि।
उहाँलाई भन्नुभन्दा अगाडि एउटा सोधिहाल्छु ल, तपाईँलाई केही थप्न मन थियो भने नि, यो तपाईँहरू अब तपाईँहरू बुवा आमा पनि त हो नि त होइन, तपाईँहरू छुट्टा छुट्टैको बुवा आमा हो होइन, छुट्टा छुट्टै बुवा आमा होइन, छुट्टा छुट्टैको बुवा आमा हो तपाईँहरू होइन।
हामी त्यो छुट्टा छुट्टीको भयो। अब पछि त अब
तपाईँहरू छोराछोरीलाई सोध्नुहुन्छ होला कि होइन, के गर्न मन छ, के खान मन छ, के बन्ने सपना छ भनेर। कहिलेकाहीँ फर्केर आफ्ना बाआमालाई सोध्नुहुन्छ के बन्ने सपना थियो तपाईँहरूको भनेर?
मैले चाहिँ सोधेको भन्दा पनि पहिला सानोमा सोध्थेँ होला, तर त्यो बेला होइन, त्यो समयले पनि धेरै फरक पार्छ जस्तो लाग्छ। त्यो बेला मेरो मम्मी बुवाको बेलामा बुवाले त गर्नुभयो होइन, बिहे भयो नानी हामी जन्मिएपछि पनि काम गर्नुभयो। त्यो पहिल्यैदेखि छोरा मान्छे त फ्रिडम त हो नि त होइन, गर्नुभयो, कुनै रोकटोक नै भएन, उहाँले जे जे चाहनुभयो गर्नुभयो बुवाले। तर मम्मीले चाहिँ गर्नु भएन। तर मम्मीको इच्छा पनि, इच्छै नै मम्मीको यस्तो कुरा बुझ्दा त्यस्तो इच्छा ठुलो सपनै थिएन कि, किनभने त्यसरी नै हुर्किनु भयो उहाँले होइन, त्यसो देख्नु नै भएन होला क्या त्यस्तो, त्यही भएर पनि उहाँको इच्छा नै भएन होला। अनि जस्तो मैले अब यो कुरा सन्दर्भमा जोडिराख्दा चाहिँ ठ्याक्कै के भन्न चाहना पछि हुन्छ नि त्यस्तो भन्दा, मैले अहिले जे जसरी मेरो सपनालाई पुरा गरिराखेको छु होइन, मैले यसरी कामलाई निरन्तरता दिइरहेको छु, काम गरिरहेको छु, एउटा सेक्रिफाइस नै भनौँ क्या। खासमा अब म टक्कै देखिन्छु बाहिर, तर म घरमा गएँ भनेपछि म त सानो बच्चा छ, बच्चाको आमा हो होइन, त्यही म त नर्मल साधारण आमा, नेपाली आमा जस्तो छ म त्यही हो क्या घरमा, म डिफ्रेन्ट नै पाउनुहुन्छ तपाईँहरूले पनि।
तपाईँले यो बिचमा काटेर नि प्रकाशजी त्यो एन्सर दिनु होला ल। तपाईँको श्रीमान युकेमै हुनुहुन्छ, तपाईँ टिका वर्ष युके बस्नुभयो, ठुली छोरी त अब अलिक ठुली पनि भइसकिन्, तपाईँहरूको ग्रोथ सँगसँगै भयो, मानसिक हिसाबले भन्नुभयो भनिसके पछाडि उनी ठुली भइसकिन् होइन, सानी छोरी त सानै छिन् होइन। के कारणले नेपाल राखिरहनु भएको छ? मान्छेलाई यहाँ विदेश सेटलमेन्ट गरौँ भन्ने कत्रो धेरै सपना छ, तपाईँले दुवैजना छोरी नेपालै सँगसँगै राखिरहनु भएको रहेछ।
मलाई चाहिँ यस्तो कस्तो भन्दाखेरि पहिला चाहिँ विदेश कस्तो होला भने जसलाई पनि हुन्छ विदेश नपुगिन्जेलसम्म होइन। फेरि युकेमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो अब लौरेको फ्यामिलीहरू त प्रायः उतै सेटल हुने क्या, अब त्यो राइट छ नि त, बस्ने राइट छ, त्यही भएर उतै सेटल हुने। अनि उताको भानाभान्जीहरू हेर्दा लौरेको बच्चालाई भानाभान्जी भन्छ क्या, भान्जा भान्जी भन्छ, पुरै इङ्ग्लिस क्या, अब पुरै इङ्ग्लिस गोरा नै, नेपालीको बच्चा हो र भन्ने क्या। अनि मलाई चाहिँ त्यो चाहिँ मैले मान्छेले नभने तापनि मनमा चाहिँ कस्तो लाग्ने क्या, ओहो जे भए पनि हामी त नेपाली हो नि, अलिकति नेपालीको केही कल्चर थोरै बेसिक त जाने हुन्थ्यो, या त बोल्नसम्म मात्रै जाने भए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ क्या। अब वेस्टर्न कल्चरमा होइन, उता त अर्कै क्या, अब स्कुलिङ नै धेरै, स्कुलमा धेरै टाइम स्पेन्ड हुन्छ, अनि अब कामहरू प्यारेन्ट्स पनि काममा जाने, अनि त्यति धेरै उयो नै हुँदैन नि त, कम्युनिकेसन पनि हुँदैन, त्यस्तो हुन्छ क्या। अनि मलाई त्यो चाहिँ मनमा क्या मन नपर्ने, अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो बच्चाहरू चाहिँ बरु सानोमा चाहिँ नेपालमै राखेर सानोमा सिकेको कुराहरू त बिर्सिँदैन नि त, अनि अलिकति नबिर्सिने भइसकेपछि चाहिँ उनीहरूलाई यता युकेमा ल्याउने भन्ने खालको त्यो खालको चाहिँ हामी बुढाबुढीकै इच्छा थियो। त्यही भएर पनि अब बच्चाहरू यतै छन्, अब यता नै राख्ने नै सोच्छु नेपालमै, तर नेपाल एकदमै एक्सपेन्सिभ छ होइन, एजुकेसन एकदमै महँगो छ,
युके भन्दा नेपाल एक्सपेन्सिभ हो।
नेपाल धेरै एक्सपेन्सिभ छ, किन भन्दा युकेमा त पढाइ फ्री हो नि त,
ए उहाँको उसको लागि त फ्री भयो।
पढाइ फ्री हो अनि मेडिकल पनि फ्री हो है, तर ट्याक्स चाहिँ मजाले तिर्नुपर्छ होइन, तर त्यो कमाइ ट्याक्स कमाइ अनुसार धेरै नै क्या, अब अरू कन्ट्रीको भन्दा धेरै नै रहेछ।
त्यो त आफूले कमाए अनुसार तिर्ने त हो नि ट्याक्स। अनि त्यसको लागि त तपाईँहरूको लागि त सेफ्टी पनि भयो नि त, हेल्थ एजुकेसन लगायत सबै फ्री भए पछाडि त
सबै फ्री छ अनि एकदमै राम्रो छ क्या उता चाहिँ बच्चाहरूलाई, अनि हामीहरूलाई पनि राम्रो छ। त्यहाँको उयो भइसकिसकेपछि चाहिँ अब धेरै फेसिलिटी पाउँछ सरकारबाट भनौँ न, अनि त्यहाँ भनेको त सबै एकदमै ब्यालेन्समा चल्छ नि त, सिस्टममा चल्छ, अब त्यहाँ त्यो यहाँ हुँदैन। अनि अब सकियो भने चाहिँ नेपालमै राख्ने नै मन छ, तर नेपालमा धान्नै गाह्रो हुन्छ नि त। अनि
सकिन्छ सकिन्छ। उहाँ जस्तो युवा पुस्ता आउँदै हुनुहुन्छ परिवर्तनको लागि। प्रकाशजी, अघि मैले भने नि बाआमालाई कहिलेकाहीँ सपना के थियो भनेर सोधिन्छ?
यस्तो हुन्छ कि सपना पनि तपाईँको परिवेशले निर्धारण गर्छ नि त होइन। तपाईँ कस्तो परिवेशमा हुर्किनु भयो, कसैको कस्तो समाजमा हुर्किनु भयो, अनि त्यही समाज त्यही स्कुलिङले तपाईँको सपना देख्ने मानसिकता अथवा ऊ तयार गर्ने हो नि त होइन। जस्तो अब मैले देख्ने सपना र मेरो बच्चाहरूले देख्ने सपना त धेरै फरक छ नि त। उनीहरू फरक परिवेशमा हुर्किए, अब अहिले काठमाडौँमै हुर्किँदैछन्, अब उनीहरूको सपना अलि अर्कै तरिकाले डेभलप भइरहेको हुन्छ होइन। त्यसले गर्दा मेरो बाबा आमाहरू हुर्किँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो धेरै सपनाको बारेमै थाहा थिएन होइन। उहाँहरूलाई चाहिँ सामान्य अब मेरो विचारमा बाबालाई चाहिँ अब भर्ती हुनुपर्छ भन्ने थियो होला, किनभने सबैजना भर्ती भइरहेको हुन्थे, उहाँहरूको उद्देश्य नै भर्ती हुने अथवा भन्ने होला होइन। अब मम्मीको त खै
मैले भन्न खोजेको हामी सोधिँदैन रहेछ बाआमालाई के थियो त सपना भन्ने सोधिँदैन रहेछ।
सोधिँदैन रहेछ। हो, त्यसरी सोधिँदैन के गर्ने मन थियो तपाईँ, के गर्नु जस्तो कहिलेकाहीँ तपाईँहरू सोध्नुहुन्छ नि कलाकार नभए भए के हुन्थ्यो होला भने जस्तो, बाबा आमा यदि अहिलेको समयमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला भने जस्तो चाहिँ मेरो आमाले चाहिँ गीत गाउनुहुन्थ्यो होला जहाँसम्म होइन, राम्रो गाउनुहुन्छ मम्मीले चाहिँ। तर त्यस्तो म पनि कलाकार बन्थेँ होला चाहिँ भन्नु भएन। मैले सोध्छु बेला बेला बाबाहरूलाई चाहिँ के गर्ने हुन्थ्यो होला तपाईँहरूले अहिले जस्तो भएको भए भनेर मैले सोध्छु। खै त्यतिखेर त त्यसरी सोचिने नै थिएन, त्यतिखेरको सपना नै सीमित हुन्थ्यो होइन, बिहे गर्ने, छोरछोरी जन्माउने होइन, एउटा सेटल हुने, त्यही एउटा त्यही प्रक्रियामा उहाँहरू सहभागी हुनुहुन्थ्यो।
सेटलमेन्टको हिसाबले दैनिकी गुजारा चल्नु पर्यो भन्ने थियो।
अहिले जस्तो एक्स्ट्रा सपना त के हुन्थ्यो, समाजले नै त्यसरी छुट दिन्थेन। गीत गाउन गयो भने ए गाउन हिँड्छ भन्थ्यो, खेल्न गयो भने कहाँ खेलेर हल्लिएर हिँडेको छ भन्ने हुन्थ्यो। तर अहिले त खेल्न जाँदाखेरि मान्छेले क्रिकेटर बन्ने सपना देख्छ, गायक बन्ने सपना देख्छ होइन, होस्ट बन्ने सपना देख्छ। अब यसरी सपना देखाउन सक्नु नै हाम्रो सफलता हो अथवा परिवर्तन हो जस्तो लाग्छ।
मलाई चाहिँ यहाँ बिचमा कुरा काटेँ, मलाई चाहिँ पछि मेरो छोराछोरीले चाहिँ जुन तपाईँले भन्नुभयो नि के सपना थियो भनेर सोध्ने त्यो प्रश्न नै बाटो नहोस् भन्ने हो क्या।
बाटो नहोस्, बाटो नहोस्, बाटो नहोस् भनेर गरिरहनु भएको छ,
जस्तै अनि मलाई पनि पछुतो नहोस् होइन, तिमीहरू छोराछोरी जन्मेर चाहिँ तिमीहरूले गर्दा मेरो यो सपना चाहिँ मैले पुरा भएन भनेर उनीहरूलाई ब्लेम गर्न नपरोस् भनेर नै म गरिरहेको छु।
पुरा गर्न पाइनँ।
कडा
यो हामीले खासमा उहाँले यो एकदम हाँस्दै हाँस्दै सुनाउनु भयो, तर साह्रै गहकिलो लाइन सुनाउनु भयो होइन,
एकदमै गहकिलो। मलाई त आजको
गम्भीर छ
सुनाउन चाहिँ होइन।
यो तपाईँसँग गरेका सबै कन्भर्सेसनहरू मध्ये मलाई आजको एकदम राम्रो लागिरहेछ, I mean मिनिङफुल लागिरहेछ सिरियसली।
यो त, आँसु आउने खालको हाम्रो इन्टरभ्यू छ, आँसु झर्छ तपाईँको।
फर्स्ट टाइम पनि भयो कुरा पनि होइन, अनि त्यसले गर्दा तपाईँहरू फेरि एउटै गाउँले गाउँठाउँको पनि भयो, गफाडीहरू।
यस्तो खालको त हाम्रो भएको थिएन नि त है, पूर्वेली है,
मिल्दो रहेछ भाइ, मलाई थाहा थिएन आजसम्म उहाँ पूर्वेली हो भनेर होइन।
पूर्वेली पूर्वेली मिल्छ नि, कति मिल्छ।
अब होइन, यो धेरै भावनामा नबकियौँ, तपाईँलाई आँसु झार्न मन छ भने हामी एआईबाट झारिदिउँला बरु र राखिदिउँला होइन।
म त तपाईँको आँसु झार्न आँट्नु भएको हेर्दैछु, आँखा रसाएँ है उहाँले,
अर्को चाहिँ अब
बिचरा बेवा छैन त्यस्तै त अझै तनाव छ।
कति सोच्दै हुनुहुन्छ होला मेरो नि यस्तो भइदियो हुन्थ्यो।
कहिले बिहे होला, कहिले सपना सुनाउला, कहिले जन्माउला, ए बाबा बुढेसकालमा बाउ बनिएन भन्ने टेन्सन पो हुने रहेछ है यो बेलामा बिहे भएन भने। जहिले भन्छु कि म खासमा विवाह व्यक्तिगत चाहना हो, तर गर्ने भए कि यो 24-25मा गरिहाल्नुहोस्। तपाईँलाई यदि बिहा गर्न मन छ भने, नभए यो 28-30 लागे पछाडि 10वटा कुरा सोचेर बिहे गरिँदैन अनि यत्तिकै बसिन्छ।
तर त्यस्तो त हो रहेछ, किनभने
हुँ त त्यो एउटा एज अनुसार फ्याक्टरले फरक पार्दो रहेछ विवाहलाई। तपाईँहरूले चाँडै गरेको भएर त्यो अनुभव छैन, तपाईँहरूले गफ दिन पाउनुहुन्न त्यो टपिक हो, मैले मात्रै दिन पाउँछु यो रुमभरिमा।
मेरो साथीहरू छन् कि उनीहरू अब अहिलेसम्म कतिको बिहा भएको छैन है, छ।
प्लिज कोही छ?
नम्बर दिइहाल्नु।
अनि बिहे गरेर
यो नाइस।
ओ my God,
उहाँले माइकै फालिदिनु भयो, माथि माथि नै छ तपाईँको त्यो।
नाइस टाइमिङ।
सुन्नु न, उनीहरू होइन त्यो साथीहरूलाई बिहे गर्ने कुरा हुँदा तर्सिन्छ हौ। ल
किन होइन भन्नु न, हाम्रो भाइब्स मिल्न सक्छ नि त उमेर अनुसार। अब
होइन, धेरै धेरै कुराहरू खोजिँदो रहेछ क्या अब मच्योर भइसकेपछि है।
मेरो साथीहरू छ भन्दा हो र?
अब तपाईँहरू हाँस्नुहुन्छ, म सिरियसमा छु क्या फेरि।
होइन होइन, म त्यहीँ छु क्या, मलाई कस्तो नाइस टाइमिङ।
यो सुन्नु न, सुन्नुहुन्छ?
ल सकौँ न प्लिज।
अनि साथीहरूले चाहिँ कस्तो भन्दाखेरि अब हुन्छ नि, अब कोहीसँग बोल्न थाल्यो या त अलिकति यो चाहिँ ठिक छ है भनेर सोच्दो रहेछ। पछि हुन्छ नि केही कमी कमजोर, एउटै पनि कमी कमजोर नहोस् भन्ने सोच्दो रहेछ क्या। अब यत्रो टाइम पछि त अब राम्रै आफूले खोजे जस्तो नै भन्ने।
प्लिज मेरो प्रोफाइल को कसलाई छ फरवर्ड गरिदिनु होला, उहाँलाई जज गर्न लगाउनु होला। प्रकाशजी, मलाई एउटा कुरा ठ्याक्क रिकल भइरहेको यो विषयमा, तपाईँलाई चाहिँ यो चलचित्रमा प्रेम प्राप्ति गर्न त्यति सहज रहेन रहेछ है।
ल
माइती घरमा नि झगडै गरिरहनु भएको थियो, यसमा पनि अब खासै दया दाईको इन्ट्रीमा तपाईँ गरिरहनु भएको छ, यता हरिबहादुरको जुत्तामा आँखा लगाइरहनु भएको थियो, तर खासै त्यसमा पनि सफलता हासिल गर्न सक्नु भएन। खासै यो प्रेम प्राप्ति त्यति सहज रहेन रहेछ है तपाईँको लाइफमा, यसलाई कसरी लिनुभयो?
छैन छैन रहेछ।
2 मिनट कृपया।
होइन, मलाई म जस्तो मेरो जीवन, मेरो पर्सनल जीवनभन्दा अलि फरक क्यारेक्टर होस् होइन, फरक अलि अनुभूति होस्। पर्दामा बाँच्दाखेरि चाहिँ होइन फेरि जिन्दगीको जस्तै किन बनाउने, त्यसको त्यो पर्दाको अनुभूति चाहिँ फरक होस् भन्ने हिसाबले पनि मलाई त्यहाँ हेऱ्यो भने अलिकति एग्रेसिभ, अलिकति रिसा, अलिकति फटा, त्यस्तो त्यस्तो क्यारेक्टरहरू पाइरहेको छु होइन, गरिरहेको छु।
भन्नु खोज्छ तपाईँ रिसा हुनुहुन्न, एग्रेसिभ हुनुहुन्न,
त्यस्तो लाग्छ र लाग्दैन नि त। त्यस्तो छैन, म त्यति धेरै अलिकति बहकिने टाइपको मान्छे चाहिँ छु हो, बहकिने टाइपको चाहिँ छु, मलाई थाहा छ होइन।
त्यो त पुरानो बानी हो तपाईँको।
तर म त्यस्तो एकदमै एग्रेसिभ त्यस्तो खालको मान्छे चाहिँ होइन जस्तो।
कमल मन भएको।
अलिकति कमलो मन भएको।
अब चाहिँ नि धेरै प्रसङ्ग छैनन्, एट the end नोटमा एउटा प्रश्न सोध्छु, त्यसपछि हामी बिदा हुन्छौँ। माघ 1 गतेबाट यहाँहरूको चलचित्र रिलिज हुन्छ, त्यसको सफलताको शुभकामना। कति गफ गऱ्यौँ मिरमिरेको, कति गरेनौँ, तर तपाईँहरू दुईजना उपस्थित हुनु भनेको तपाईँहरूको समग्र मिरमिरे टिम उपस्थित हुनु हो जस्तो लाग्छ मलाई संवादमा। र जहिले एउटा टपिकमा म बाँधिएर गफ गर्न रुचाउँदिनँ, जहिले पनि केही न केही मेरो अडियन्सहरूलाई डाइभर्स कुराहरू पुगोस् र कोही अब आमाका अनुभवहरू सुन्ने हुनुहुन्छ होला, कोही प्रेमका अनुभव सुन्ने हुनुहुन्छ होला, कोहीलाई हाँस्न मात्रै मजा लाग्ला अन्तर्वार्ता हेरेर, त्यो सबै अडियन्समा पुगोस् भन्ने मेरो चाहना हुन्छ। र अहिले पछिल्लो चाहना भनेको राजनीति एकदमै धेरै छ युवा पुस्ताहरूमा। अन्तिम प्रश्न, तपाईँ लामो एन्सर दिनु पर्दैन, तपाईँ अघिल्लोचोटि यो सोफामा बस्दा झोले हुनुहुन्थ्यो, यो पटक सोफामा आउँदाखेरि तपाईँ नेता, तपाईँ कसैको पार्टीको कार्यकर्ता बन्नुभयो। समय कति चाँडो परिवर्तनशील हुँदो रहेछ है, झोले बन्नु र नेता बनेर बस्नुमा के फरक रहेछ?
पहिलो कुरा त यो तपाईँलाई करेक्सन गर्न चाहन्छु, म पहिला पनि झोले थिएन र
मैले सामाजिक सञ्जालमा भनेको, तपाईँ आफू होइन, अरूका लागि।
अहिले पनि कुनै पार्टीको नेता अथवा ठ्याक्कै कार्यकर्ता होइन म चाहिँ होइन। मैले चाहिँ हरेक परिवर्तनपछि नेपाली समाजले आफ्नो निराशालाई आफ्नो आशामा बदल्नको लागि कुनै न कुनै व्यक्ति, कुनै न कुनै समूह, कुनै न कुनै पार्टीलाई विश्वास गर्दै आइरहेका छन् होइन। अब यो अहिलेको यो नयाँ आन्दोलनपछि, नयाँ जेनजी आन्दोलनपछि यो नयाँ परिस्थितिमा, नयाँ समयमा चाहिँ एउटा फेरि नयाँ विचार, नयाँ व्यक्ति, नयाँ पार्टीलाई एकचोटि हेर्नुपर्छ र हाम्रो निराशाहरू चाहिँ कम्तीमा पनि आशामा बदलेर देशलाई स्थिर बनाउनुपर्छ भन्ने नै हो होइन। अनि फेरि पनि हामी फेरि तिनै मानिसहरू, तिनै व्यक्तिहरू, तिनै पार्टीहरूलाई नै सपोर्ट गर्ने हो, उनीहरू नै आउने हो भने त फेरि किन चुनाव गरिरहनु पर्यो, किन खर्च गरिरहनु पर्यो होइन। हामी चाहिँ एकपटक फेरि कसैमाथि त ट्रस्ट गरौँ, कुनै शक्तिमाथि, कुनै व्यक्तिमाथि त ट्रस्ट गरौँ सबैले, र कम्तीमा पनि अहिलेको यो अस्थिरतालाई, अहिलेको यो निराशालाई एक ठाउँमा लगेर विसर्जन गरौँ, त्यसपछि हेरौँ। त्यसपछि पनि अब देश नबन्ने जस्तो भएछ भने फेरि सोचौँला होइन। अब कहीँ न कहीँ त कसैलाई कसैलाई त ट्रस्ट गर्नु पऱ्यो नि होइन। तपाईँको घरमा समस्या भइरहेको छ, घरमा कसैलाई कसैको आइडियालाई त ट्रस्ट गर्नु पऱ्यो। सबैजनाले घरमा बाबाले पनि एउटा कुरा गर्ने, आमाले पनि कुरा गर्ने, छोरा बुहारी सबै भएभरका मान्छेले आफ्नो आफ्नो मात्रै कुरा गर्ने, घर चाहिँ लथालिङ्ग बनाइरहने कुरा त भएन नि त। कम्तीमा कसैले कसको कुरामा अलिक ट्रस्ट गर्ने त? ल यसपालि चाहिँ एउटा माइलो छोराले राम्रो कुरा गर्यो भने चाहिँ ल यसलाई एकचोटि ट्रस्ट गरी हेरौँ न त, र यसको आइडियाले पनि फेल खायो भने चाहिँ ल केही गरौँला भन्ने
तपाईँ राजनीतिमा होमिनु भएको छ, मेरो आम नागरिक भएर एउटा अनुरोध, सरी सृजनाजी, तपाईँ लेफ्ट आउट फिल नगर्नु होला यो टपिकमा, तपाईँ पनि यही देशको मान्छे हो होइन।
होइन, म त कस्तो रमाइलो लागेको छ।
हाम्रो नि हरेक 15 देखि 20 वर्षमा तपाईँले हरेक नयाँ छोराहरूलाई विश्वास गरौँ भन्नुहुन्छ नि, आम जनताहरूले त्यही नै भोगिरहेका छन्। 7 सालको एउटा परिवर्तन भयो, त्यसको ब्याज धेरै वर्ष काङ्ग्रेस र कम्युनिस्टहरूले खाए, 36 सालको पनि उनीहरूले नै खाए, 46 सालको पनि उनीहरूले नै खाए, राजा फालेर गणतन्त्र ल्यायो भन्ने माओवादीले खायो। अब मेरो अनुरोध चाहिँ यो मात्रै हो कि भदौ 23 गते मरेका यी 72-74 जनाको क्रेडिट 10-15 वर्ष तपाईँहरूको राजनीति गर्न आएको पुस्ताले नखाओस् र त्यस पछाडि हामीले कान्छो छोरो खोज्नु नपरोस्।
हो, नपरोस् भन्ने हो, सबैजनाको त्यो
मेरो त्यति मात्रै चाहना हो र त्यो सायद आम धेरै मान्छेहरूको चाहना होला। त्यति भन्दै यहाँलाई शुभकामना दिँदै मेरो साइडबाट बिदा भएँ। एट the and केही भन्न मन छ?
ए धेरै धेरै धन्यवाद।
तपाईँ भने लेफ्ट आउट फिल नगर्नु भनेको थिएँ मैले, तपाईँ अर्कै जोनमा पुग्नुभयो क्या हो?
म त पुरै त्यो राजनीतिक जोनमा पुगेको छु क्या, म पुगिरहेको छु हिजो अस्तिदेखि त्यस्तो लागिरहेको छ।
प्लिज
माघे गते मिरमिरे आउँदैछ,
फागुन 21मा चुनाव आउँदैछ।
त्यसको लागि समय छ होइन, फागुन 1 को कुरा गर्नलाई। त्यही भएर अहिले यो
फागुन 1 अहिले नगरौँ, अहिले माघ 1 गरौँ, माघ 1मा हाम्रो
पेसालाई अलिकति मर्यादित बनाउनको लागि मैले अहिले त्यस्तो चुनावी कुराहरू, राजनीतिक कुराहरू गरिरहेको छैन होइन।
खासमा मलाई चाहिँ कस्तो लाग्छ भने नि, जस्तै उहाँ अहिलेको लागि एक्टर मात्रै हो क्या, कलाकार मात्रै हो होइन।
समय आएपछि
अनि होइन अहिले चाहिँ क्या, मैले अहिले भनेर छु, अहिले चाहिँ हामी चाहिँ फिल्मकै त्यही वरिपरि कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्ने।
सिङ्गर पनि हो नि, गाउनु भएको त मिरमिरेमा। ए
धेरैजनाले उहाँलाई राजनीतिक प्रश्न सोध्नुहुन्छ नि त, मलाई चाहिँ अक्वर्ड किन लाग्छ भन्दाखेरि त्यसपछि राजनीतिक कुरा अब त्यो समय आउला नि त, त्यसपछि राजनीति नै मात्रै कुरा गरौँला होइन, किन बिचमा मिक्स गर्ने भन्ने चाहिँ लाग्ने।
तपाईँलाई फरक भनिदिउँ म अनि बिदा हौँ हामी। इतनी ट्यालेन्टेड लड्की है ये भने जस्तो होइन। के हुन्छ भने नि, जब उहाँ राजनीतिमा सक्रिय रूपमा लाग्नुहुन्छ नि, उहाँले संवाद गर्ने च्यानलहरू, उहाँले संवाद गर्ने व्यक्तित्वहरू फरक हुनुहुन्छ, यहाँ आफ्नो आफ्नो संवाद गर्ने शैली भएका
हजुर
हो, मैले त्यही भन्न खोजेको हो।
व्यक्तित्वहरू हुनुहुन्छ। सो यो मौका र अवसर चाहिँ किन नछुटोस् भनेको भने उहाँसँग अर्कोचोटि हामी राजनीतिक गफ गर्दैनौँ, उहाँको परालको आगो चलचित्र आउँदा अन्तर्वार्ता गइरहेका हुन्छौँ। यो बिचमा उहाँले यो माघ 1 गतेको सेटलमेन्ट गरिसके पछाडि, दुई चारवटा कन्सर्ट भ्याइसके पछाडि उहाँ देशका अरू पोलिटिकल जो आफूलाई खतरनाक मानिरहनु भएका व्यक्तित्वहरूमा गएर उहाँले राजनीतिक चेत र सचेतनाको गफ दिइरहनु भएको हुन्छ। तर हामी पनि यही देशका नागरिक हौँ, हामीलाई पनि थोरै राजनीतिको बारेमा बुझ्न मन लाग्छ भनेर टसक्क अन्तिममा 2 मिनट टाँस्ने मात्रै हो हामीले चाहिँ यो प्रश्न
त्यही अब अहिलेलाई चाहिँ तपाईँले त्यो बिहे नभएका साथीहरू को को हुन् तिनीहरूको जानकारी चाहिँ सम्पर्क गराइदिनु पर्यो मदनजीलाई।
त्यहाँ फरवर्ड गर्नु होला मेरो मोबाइल होइन। त्यति गरे हामी फागुन 21मा सँगै भोट हाल्न आउँछौँ, त्योभन्दा अगाडि मिल्यो भने माघे गते फिल्म हेर्न सँगै आउला।
मागेको चाहिँ कुरा मिलाउनको लागि आउनु ल।
प्लिज कहाँ हो कुरा मिलाउन आउनु भने म आउँछु होइन।
त्यति गर्नु पर्यो।
Thank you यहाँलाई, thank you so much.
धन्यवाद।
Thank you so much.